सर हजुर
नमस्ते, म सुनिरहेको छु।
सर यहाँ रहनुभएका सबै महानुभावहरूलाई म परिचय गराउन चाहेँ। हाम्रो उहाँ सर भोगेन्द्र राज डोटेल सर हुनुहुन्छ। हजुरहरूले सुन्नुभएको होला, विभिन्न मन्त्रीहरू आएका बेला राम्रा राम्रा काम भयो भनेर, जस्तो गिरिराजमणि पोखरेल भएका बेला राम्रा काम भयो भन्ने सुन्नुभयो होला, गगन थापा स्वास्थ्य मन्त्री भएका बेला राम्रो काम भयो भन्ने सुन्नुभयो होला। त्यति बेलाका नीति योजना महाशाखा प्रमुख हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको। सबैले सरको लागि रेड हट पठाइदिनु होला, तलबाट सबैले सरको सम्मानमा रेड हट पठाइदिनु होला। आदरणीय भोगेन्द्र राज डोटेल सर हुनुहुन्छ, उहाँ स्वास्थ्य मन्त्रालयको नीति योजना महाशाखा प्रमुख हुँदै स्वास्थ्य विभाग अन्तर्गतका विभिन्न महाशाखा प्रमुख, स्वास्थ्य निर्देशनालयको निर्देशक पनि भइसक्नु भएको नेपालको एकदम प्रतिष्ठित विज्ञ सर हुनुहुन्छ, जनस्वास्थ्यको विज्ञ सर हुनुहुन्छ। अर्को एकजना पनि यो खाली गरिदिनु पर्ने भयो, यहाँ को हाम्रो यो आइएनसीसँग जोडिएका सरहरू हुनुहुन्छ भने खाली गरिदिउँ त।
तिनवटा खाली छ।
हजुर,
तिनवटा स्पेस खाली छ।
हजुर हजुर। हेमराज सर नमस्ते, हजुरलाई मैले रिक्वेस्ट पठाएको, हेमराज सर एक्सेप्ट गरिदिनुहोस् त। हेमराज सर नमस्ते हेमराज सर,
एक्सेप्ट भयो। नमस्ते हजुर, नमस्ते।
मैले हेमराज सरको परिचय दिएँ। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालय अन्तर्गत प्राकृतिक चिकित्सा अस्पतालको निर्देशक हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालय अन्तर्गत योगिक साइन्सको प्राध्यापक पनि हुनुहुन्छ र प्राकृतिक चिकित्साको चिकित्सक, रेनाउन्ड चिकित्सक हुनुहुन्छ र उहाँ पनि यो स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रको विकास विस्तारको लागि अथवा स्वास्थ्य क्षेत्रको लागि खटिरहेको र आम मासमा सर त झर्नुभयो, सर फेरि झर्नुभयो, अब फेरि रिक्वेस्ट पठाउनु पर्यो हजुरले। लागिराख्नु भएको सरहरू हुनुहुन्छ, उहाँहरूलाई आज विभिन्न विधाबाट विभिन्न सरहरूलाई बोलाएर चाहिँ छलफल गर्ने भन्ने प्लान छ। हामीसँग भोगेन्द्र राज डोटेल सर रहनुभएको छ, नेपालको स्वास्थ्यको लागि एकदमै आदरणीय मूर्धन्य व्यक्तित्व, सबैले सम्मान गर्ने, सबैले सम्मान गर्नुभएका सर हुनुहुन्छ। त्यस्तै हेमराज सर हुनुहुन्छ, प्राकृतिक चिकित्सा काठमाडौँ विश्वविद्यालयको प्राकृतिक चिकित्सा अस्पतालको निर्देशक हुनुहुन्छ। त्यस्तै ब्रिजकुमार दास सर हुनुहुन्छ, स्वास्थ्य तालिम केन्द्रको प्रमुख हुनुहुन्छ। योगराज घिमिरे सर हुनुहुन्छ, जनस्वास्थ्य प्रशासक हुनुहुन्छ। सर यो आइएनसीको बारेमै फेरि पनि बताउनु पर्यो। इन्टरनेसनल नेपाली सोसाइटी भनेको चाहिँ नेपालमा तथा विदेशमा रहेका नेपाली तथा नेपाली भाषी। सर हजुरको म्युट गर्नुपर्ने आवाज यता बाहिर आयो। नेपाली तथा नेपाली भाषी समुदायहरू मिलेर चाहिँ एउटा साझा संस्था बनाएर चाहिँ नेपालको लागि केही गर्ने अभिप्रायले खुलेको सामाजिक, नितान्त सामाजिक संस्था हो। तर सामाजिक संस्था भए पनि यसको उद्देश्य भनेको चाहिँ व्यक्ति, समाज र राष्ट्रको लागि योगदान भनेको छ। त्यहाँ जोडिएका सदस्यहरूको लागि पनि योगदान, त्यो मार्फतबाट समाजको लागि योगदान र समाज र आफ्नो योगदान ऊ भएपछि चाहिँ राष्ट्रको लागि त्यो अटोमेटिक योगदान हुन्छ भन्ने अवधारणाले र यसका विभिन्न विभागहरू छन्। ती विभागहरूमध्येमा एउटा स्वास्थ्य विभाग हो र स्वास्थ्य विभागबाट चाहिँ स्वास्थ्य सम्बन्धी नीतिगत सवालका नीतिगत विषयमा छलफलहरू पनि हुने भए। त्यस्तै गरेर यहाँ आउनुहुने अडियन्सहरूलाई अथवा युट्युब फेसबुक प्रयोग गर्ने अडियन्सहरूको लागि चाहिँ अलिकति भए पनि सूचनामूलक, जानकारीमूलक, चेतनामूलक कस्ता कस्ता क्रियाकलापहरू अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले छलफल गर्नु पर्यो भनेर चाहिँ यो ब्रोड सञ्चालनमा भएको हो। अझै सरहरू आउँदै हुनुहुन्छ। डाक्टर सन्तोष पौडेल वीर अस्पतालको निर्देशक सर हुनुहुन्छ। त्यस्तै सरोज ढुङ्गेल हाम्रो पत्रकार महासङ्घको गोरखापत्र संस्थानको अध्यक्ष, स्वास्थ्य पत्रकार मञ्चको अध्यक्ष हुनुहुन्छ। त्यस्तै डाक्टर पवनजङ रायमाझी हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय व्यवस्थापन महाशाखा प्रमुख। सरहरूलाई आएपछि फेरि स्वागत गर्छु। मैले यो बुझाउने, यो आइएनसीको बारेमा भन्ने चाहिँ रेगुलर भनिरहनु पर्ने रहेछ। ठिकै छ, यो एकैचोटि भएको भए चाहिँ भनेर।
अनि सुरु गर्दाखेरि राम्रो हुन्थ्यो। र यहाँ जति पनि उपस्थित बोर्डमा उपस्थित महानुभावहरू हुनुहुन्छ, यो आइएनसी भन्ने यहाँनिर एउटा सानो पर्दामा आइडी छ, त्यो आइएनसी आइडीलाई चाहिँ सबैले फलो गरिदिनु होला र आइएनसी our health यसलाई त फलो गर्नु नै हुन्छ। र यो कार्यक्रम चाहिँ युट्युब मार्फत पनि लाइभ प्रसारण भइरहेको छ र अब यो कार्यक्रम सकिएपछि अन्य युट्युब तथा फेसबुक हरू मार्फत यो कार्यक्रम सबै सामाजिक सञ्जालमा जानेछ। यो मैले अनुरोध गर्दै ब्रिज सरलाई, ब्रिज सर, यो आइएनसीको बारेमा, यो कार्यक्रमको बारेमा अलिकति हजुरले बुझ्नुभएको कुराहरू केही राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोडरेटर साथीहरू ब्रिज सरलाई अलिकति ठुलोमा राखिदिनु होला।
धन्यवाद तीर्थ सर। हाम्रो श्रद्धेय डोटेल सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पहिले नमस्कार मैले टक्राएँ। अब इन्टरनेसनल नेप्लिज सोसाइटी भनेर हामीले चाहिँ यो एउटा ग्रुप फर our health भनेर जुन सुरु गरेका छौँ, अब यसको मेन चाहिँ अब हामीले चाहिँ यसको मिसन भिजनहरू चाहिँ क्लियर हुनुपर्ने हुन्छ। हामी चाहिँ क्युरेटिभतिर सपोर्ट गर्ने हो कि हामी चाहिँ प्रिभेन्टिभ प्रमोटिभतिर जाने हो, ती कुराहरू पनि आउँछन्। र अहिलेको कन्टेक्स्टमा हेल्थ भनेपछि अहिलेसम्मको जुन कन्टेक्स्ट छ, आम बुझाइ पनि चिकित्सक र औषधि भन्ने बुझिन्छ। अब हाम्रो मान्यता त हामी पब्लिक जनस्वास्थ्यका विद्यार्थी भएकोले चाहिँ हाम्रो मान्यता त बिरामी नै नहोस्, हेल्थ प्रमोसनका कुराहरू हामी गर्छौँ, हेल्थ प्रिभेन्सनका कुराहरू गर्छौँ, हेल्थ प्रमोसनका कुराहरू गर्छौँ, होइन? त्यो भएर चाहिँ अब हामीले कसरी जाने, के गर्दा राम्रो हुन्छ, अघि योगराज सरले नि भनिसक्नु भएको छ कि स्टिल हाम्रो कम्युनिटीमा चाहिँ खोप लाउनुपर्छ र भन्ने आमाहरू स्टिल चाहिँ भेटिन्छन् खोज्दै गयो भने। उदयपुरकै केस भन्दाखेरि कटारी नगरपालिकामा एकजनाले चाहिँ मेरो बच्चालाई खोप लाएर केही भयो भने त्यसको जिम्मेवारी कसले लिन्छसम्म गरेर हामीले धेरै मेहनत पछाडि धेरै प्रयास गरेर मात्र उहाँको बच्चालाई खोप लाउन सक्यौँ, होइन? त्यस्ता चाहिँ स्टिल भेटिन्छ हाम्रो सोसाइटीहरूमा। त्यो भएर चाहिँ हामीले कुन मोडलमा जाने, हामी कसरी चाहिँ हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्ने, होइन? अब हाम्रो अहिलेको दौड के छ भन्दाखेरि ठुल्ठुला चाहिँ इन्स्ट्रुमेन्टहरू, औजारहरू, एमआरआई, सिटी स्क्यान, होइन, जस्ता डायलाइसिस जस्ता चाहिँ इन्स्ट्रुमेन्टहरूमा हामी बढी फोकस गरेका छौँ। तर ती इन्स्ट्रुमेन्टहरूलाई ह्यान्डल गर्ने, ती इन्स्ट्रुमेन्टहरूलाई चलाउने त्यसको ह्युमन रिसोर्स कहाँ छ त, त्यो कसरी डेभलप गर्ने, कसरी रिक्रुट गर्ने, कसरी रिटेन गर्ने, ती कुराहरू पनि चाहिँ समस्याहरू छ, होइन? अब यसमा चाहिँ अब हाम्रो International Nepalese Community for Our Health हाम्रो तीर्थजीले पनि केही सोच्नु भएको छ भने अब त्यही हिसाबले लिएर जानुपर्ने हुन्छ जस्तो मलाई लाग्यो। हाललाई मैले यति नै भने।
धन्यवाद सर। हेमराज सर त फेरि जानुभएको छ। डोटेल सर, अलिकति यो आइएनसीको हामीले राख्दै गरेको कन्सेप्टको बारेमा हजुरको बुझाइलाई अलिकति राखिदिनु न सर।
धन्यवाद तीर्थजी। सुनिया छ? सुनिया छ? धन्यवाद तीर्थजी। सम्पूर्ण साथीहरू सबैलाई मेरो चाहिँ सायमकालीन नमस्कार। अब यो एउटा एकदमै राम्रो इनिसिएसन हो भन्ने बुझेको छु मैले। सबैलाई खास गरी यो सोसियल मिडियाको थ्रुबाट सबैलाई यो प्लेटफर्ममा लिएर आएर र चाहिँ हामीले चाहिँ हेल्थका चाहिँ मेसेजहरू कम्युनिटीसँग कसरी पुर्याउने र बिहेभियर चेन्ज कसरी गर्ने, हेल्थ प्रोटेक्सन, हेल्थ प्रमोसन को कुराहरूमा हामी कसरी चाहिँ पिपललाई अवेर गर्ने को काममा चाहिँ मलाई लाग्छ यो प्लेटफर्म चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो साथीहरूले आफ्नो कुराहरू राख्नु भएको छ, ती सबै कुराहरू आफ्नो ठाउँमा जायज छन्। हाम्रो अहिले हेल्थलाई हामीले कसरी बुझेको छौँ भने, हाम्रो कम्युनिटीले कसरी बुझेको छ, हाम्रो लिडरहरूले कसरी बुझेको छन् भने स्वास्थ्य भनेको अस्पताल, इक्विपमेन्ट्स र औषधि भनेर बुझेको छन्। त्यो बुझाइमा केही हदसम्म त्यो चाहिँ सत्यता होला, त्यो मात्रै स्वास्थ्य होइन। अब हामीले चाहिँ के भन्छौँ भने prevention is better than cure.
त्यो त क्योरको अवस्था हो। हामी चाहिँ स्वास्थ्य आउनै नदिने, मतलब स्वास्थ्यलाई हाम्रो स्वास्थ्य बिगार्नै नदिने अवस्था कसरी आउँछ त? हामीले लेभल अफ प्रिभेन्सनको कुरा गर्छौँ नि, प्रिमोर्डियल चाहिँ प्रिभेन्सनको कुरा, प्राइमरी प्रिभेन्सनको कुरा, सेकेन्डरी प्रिभेन्सनको कुरा, हेल्थ हामीले जहाँ चाहिँ क्युरेटिभ सर्भिसको कुरा गर्छौँ त्यो त अर्ली डिटेक्सन, सेकेन्डरी र टर्सियरी प्रिभेन्सनको कुरामा आउँछ। त्यहाँ त्योभन्दा अगाडि प्रिमोर्डियल र प्राइमरी प्रिभेन्सनको कामहरू हामी गर्न सक्छौँ र त्यो पार्टमा चाहिँ यो प्लेटफर्मले एकदमै धेरै ठुलो चाहिँ भूमिका खेल्न सक्छ भन्ने मैले मानेको छु। र निडी पिपुललाई कसैलाई चाहिँ क्युरेटिभ सर्भिसको आवश्यक छ भने पनि त्यसलाई उसले आफ्नो प्लेटफर्ममा यदि चाहिँ आफ्नो चाहिँ क्वारिजहरू राख्यो भने हामीले त्यो क्वारिजको एन्सर गरिदिने, उसलाई एक्सपर्टहरूको चाहिँ भ्युजहरू लिएर चाहिँ उसको राय लिएर चाहिँ एन्सर गरिदिने होइन। त्यस्तै चाहिँ कसैलाई कुनै चाहिँ प्रब्लम परेको छ भने त्यसलाई कसरी सपोर्ट गर्न सकिन्छ। र अहिले हाम्रो चाहिँ विभिन्न पालिकाहरूमा चाहिँ छन्, पालिकाहरूले चाहिँ आफ्नो हेल्थ सर्भिसलाई कसरी लगिरहेछन्, त्यो चाहिँ हाम्रो चाहिँ पोलिसी अनुसार गएको छ कि छैन होइन। यस्ता कुराहरूलाई चाहिँ हामी यो प्लेटफर्म मार्फत एकदम आम जन समुदायलाई सुशिक्षित गर्नलाई एकदमै ठुलो भूमिका हुन्छ भन्ने मैले मानेको छु। र बेस्ट प्र्याक्टिसेसहरू के छन् हाम्रा चाहिँ अघि हाम्रो चाहिँ हामीले प्रब्लमको कुरा मात्रै गऱ्यौँ होइन, हामी प्रब्लम मात्रै होइन, हाम्रो चाहिँ कुनै पालिकाहरूले बेस्ट प्र्याक्टिसेस गरेका छ। कसैले चाहिँ अहिले भनौँ धेरै ठाउँहरूमा चाहिँ बुढा वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर घरमै सर्भिसेसहरू दिनुभएको छ, चाहिँ ड्रगको एभाइलेबिलिटीमा चाहिँ काम गर्नुभएको छ होइन, प्रिभेन्सनको कामहरू गर्नुभएको छ, प्रिभेन्सनको कामहरू गर्नुभएको छ, अथवा सर्भिसेस पनि हामीले जुन बेसिक हेल्थ सर्भिस हाम्रो चाहिँ नागरिकको चाहिँ फन्डामेन्टल राइट्स हो भनेर राखेका छौँ, त्यो राइट्समा चाहिँ काम गरेको कुनै पालिकाहरूको बेस्ट प्र्याक्टिसेसहरू छन् भने त्यस्तो कुरालाई पनि हामीले सेयर गर्न सक्छौँ। र हामी यसमा चाहिँ सबै विधालाई हामीले यहाँ समेट्नुपर्छ। हामीले आयुर्वेदको चाहिँ बेस्ट प्र्याक्टिसेस, योगाकोहरूको कुराहरू अहिले हामी धेरै ठाउँहरूमा योगाहरू गरेको देख्छौँ होइन, त्यो चाहिँ त्यसलाई प्रमोट गर्ने होइन। त्यस कारण यसलाई हामीले यो चाहिँ हेल्थ प्रमोसनको सेन्टरको रूपमा यसलाई चाहिँ डेभलप भयो भने यसले धेरै पिपुलको निडलाई एड्रेस गर्ने हो भने चाहिँ त्यो रूपमा चाहिँ यसले लैजान्छ भन्ने मैले बुझेको छु। तीर्थजीलाई यो इनिसिएसन गर्नुभएको छ, सबैलाई कोअर्डिनेट गर्नुभएको छ, एकदमै धन्यवाद दिन्छु। हाम्रो चाहिँ सबै साथीहरू यहाँनिर हुनुहुन्छ, हामी चाहिँ हाम्रा साथीहरू चाहिँ अब ब्रिजजी हुनुहुन्छ, योगराजजी हुनुहुन्छ, हाम्रो ज्ञानबहादुर सर हुनुहुन्छ, सबैजनाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो विचारहरू राख्नुहुन्छ। मलाई चाहिँ यो प्लेटफर्म हो, यो मिडियाको प्लेटफर्म हो, यो मिडियाबाट जाने प्लेटफर्म चाहिँ सपोर्ट टु the community हुनुपर्छ। र चाहिँ केही चाहिँ अब खास गरी हामीले अहिले भइरहेका चाहिँ हाम्रो चाहिँ ट्रान्सप्यारेन्सीको कुरा, गुड गभर्नेन्सको कुरा, फोकसिङ टु हेल्थलाई पनि हामीले यहाँनिर सेयरिङहरू गऱ्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद। र यस्ता चाहिँ छलफलहरूले अझ हामीलाई चाहिँ परिमार्जन गर्छ। Thank you very much for providing this opportunity Tirthaji. सबैमा धन्यवाद, नमस्कार।
धन्यवाद सर। बसिराख्नु होला, छलफल चल्छ, हजुर रहिराख्नु होला।
ल म एकछिन 7:45तिर चाहिँ म निस्किन्छु, मेरो एउटा सानो काम छ अर्को चाहिँ जुम मिटिङमा पर्छु कि।
यहाँ नयाँ आउनुभयो, हजुर ठिक छ सर, 7:45 बजे निस्किनु होला सर।
ल हवस्, thank you.
यहाँ नयाँ आउनुभएका सबै साथीहरूलाई, सरहरूलाई स्वागत छ। यहाँ बोर्डमा हुनुहुन्थ्यो, अहिले बोल्दै गर्नु भएको थियो, सरको नाम नभएकोले गर्दा मैले नाम भन्नुपर्ने भयो। नेपालको स्वास्थ्य क्षेत्रका अति नै आदरणीय विज्ञ व्यक्तित्व भोगेन्द्र राज डोटेल सर र अन्य सरहरू, डाक्टर साहबहरू आउँदै हुनुहुन्छ, थोरै टाइम लाग्छ यसमा। अब त्यही हो, यो सामाजिक सञ्जालमा यो कोही कता कोही कता अलिकति चाँडो सुरु गरियो क्या जस्तो पनि भयो 8 बजे, त्यसै फेरि अरू आइपुग्न अलिक हतार हतार भएकोले। विकास सर केही कुरा राखिदिनुहुन्छ? विकास सर अधिवक्ता हुनुहुन्छ र यो हाम्रो आइएनसी our हेल्थको सपोर्टर हुनुहुन्छ। सर केही कुरा राखिदिनु न।
सम्पूर्ण त मलाई माथि ल्याइदिनु भएकोमा आइएनसी our health र त्यसको सञ्चालक हाम्रो तीर्थ सरलाई चाहिँ धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण अतिथिगणमा चाहिँ मेरो नमस्कार। मैले अब यहाँ सबै स्वास्थ्य क्षेत्रको विज्ञ हुनुहुन्छ, जिम्मेवारी सम्हालेर बस्नुभएको छ विभिन्न फाँटमा र देशको नीति निर्माण तहमा बसेर स्वास्थ्य क्षेत्रको लागि नीति निर्माणमा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको मैले बुझेको छु। त्यसैले म धेरै कुरा त गर्न चाहन्न। म सुन्दा एकदम सामान्य, तर जरुरी कुरा कस्तो हो भने अहिले हाम्रो स्वास्थ्य क्षेत्रमा खास गरी सरकारी क्षेत्रका हस्पिटलहरूमा म आफै पनि एउटा चाहिँ पेसेन्ट भएको हिसाबले मैले के देखिरहेको छु भने यो उपचार लिनको लागि जब हामी स्वास्थ्य संस्थाहरूमा जान्छौँ त्यहाँ चाहिँ साना साना कुराहरूले गर्दा त्यो व्यवस्थापन राम्रो नभएर एकदम झन्झटिलो उपचार गर्न हस्पिटल जानुपर्ने सम्झिँदा चाहिँ मनै अमिलो हुने खालको अनुभव चाहिँ मैले धेरैचोटि भोगेको छु। जस्तो हस्पिटलमा बिहान 9 बजे टिकटको लागि गयो, टिकटको लागि लाइन बस्यो, त्यसपछि टिकट लिइसक्यो, डक्टरको पालो पर्खेर बस्यो, अनि डक्टरभित्र छिरेपछि आफ्नो पालो पर्खेर बस्यो, डक्टर कतिखेर आउनुहुन्छ त्यसपछि त्यो कुर्नु पर्यो। लगभग 6 घन्टा जति बसिसकेपछि आफ्नो पालो आउँदा चाहिँ डक्टरले ए ल तपाईँ पनि हुनुहुन्थ्यो, ल मेरो त एउटा इमर्जेन्सी कल आयो, अब अर्कोचोटि गरौँला केही थियो, उहाँ अर्को डक्टरले भन्नुहुन्छ भनेर जो विशेषज्ञसँग लिनुपर्ने उहाँसँग नलिएर अरूसँग आफूलाई नियमित देखाइरहेको डक्टरलाई छोडेर जानुपर्ने। यस्तो मैले धेरैचोटि अनुभव गरेको छु, किनभने म 10-11 वर्षदेखि चाहिँ म हस्पिटल धाइरहेको छु, सरकारी हस्पिटल नै गइरहेको छु। त्यही भएर सामान्य कुराहरू त्यो टिकट व्यवस्थापन गर्ने, डक्टरको पालो पर्खिने, अनि जो सम्बन्धित बिरामी हो त्यो बिरामी जाँदाखेरि चाहिँ फेरि डक्टरलाई घेरेर अरू 5-7 जना बसिरहने, हेर्दा सामान्यलाई नि, अनि आफूलाई लागेको कुराहरू भन्न पनि असजिलो हुने, अनि जब डक्टरलाई आफ्नो कुरा सक्न लाग्यो बिचमा अर्कोले डक्टरको ध्यान अन्ततिर डाइभर्ट गरिदिने, यस्तो खालको समस्याहरू चाहिँ मैले देखिरहेको छु। एउटा कुरा यो। अनि रह्यो अर्को स्वास्थ्य बिमाको सवालमा पनि, अब यो बिमा लिइसकेपछि एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ जानै पर्ने, त्यहाँबाट हरेक महिना कुनै हस्पिटलमा त हप्ता दिनमा सिफारिस ल्याउनु पर्ने। जब हामीले स्वास्थ्य बिमा गरेको छ, स्वास्थ्य बिमा कार्ड छ र त्यो नेपाल सरकारले तोकेको अस्पतालहरूबाट पाउँछ भने त्यसको लागि पनि अलिकति सरलीकृत गर्दा चाहिँ केही सहज हुन्थ्यो होला सेवाग्राहीलाई भन्ने चाहिँ मैले बुझेको छु। यो कुरामा सरहरूले पक्कै पनि यो कुराहरू गुनासोहरू जनगुनासोहरू आइरहेको हुनसक्छ, त्यो कुरालाई नै मध्यनजर गरेर अब हामी पनि यो बोर्डहरूबाट सञ्चालन हुँदाखेरि कुराहरू त उठाउँछौँ, हाम्रो ठाउँबाट राखिरहेको कुराहरू चाहिँ कार्यान्वयन गर्ने ठाउँमा नपुगेको नै हुनसक्छ। त्यही भएर यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु होला सरहरूले भन्ने चाहिँ मैले राखेँ सर। अहिलेलाई यति नै मैले।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।